आदरणीय दर्शकवृन्द, नमस्ते। एनडिबी प्लसबाट हरेक मङ्गलबार बिहान 8:30 बजे प्रसारण हुने एनआरएन टिभी सोका लागि आशा मिडिया ग्रुप सिकागोद्वारा तयार पारिएको यो कार्यक्रम युएसको सन्देश the better टकमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अमेरिकामा रहेर सामाजिक, व्यावसायिक या त्यस्तै निश्चित क्षेत्रमा स्थापित भूमिका निर्वाह गर्ने नेपाली व्यक्तित्वहरूसँगको अन्तरङ्ग संवाद सहितको कार्यक्रम हो युएसको सन्देश the better talk. आदरणीय दर्शकवृन्द, आशा पिक्चर सिकागो अब आशा मिडिया ग्रुप सिकागो भएको यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विगत केही समयदेखि हामीले यो कार्यक्रममा अमेरिकामा व्यावसायिक रूपमा स्थापित भएका व्यक्तित्वहरूसँगको अन्तरङ्ग संवादलाई प्रस्तुत गर्दै आएका छौँ। यो पटक हामीले अमेरिकाको इलिनोइज र आयोवा स्टेटमा फैलिएको क्वाड सिटिज क्षेत्रका एक स्थापित नेपाली व्यवसायी किरण बस्नेतसँगको अन्तरङ्ग संवाद यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। नेपालमा काठमाडौँ स्थायी घर भई सन् 2000मा अमेरिका प्रवेश गरेका किरण बस्नेत इलिनोइज र आयोवा स्टेटमा फैलिएको क्वाड सिटी क्षेत्रका सफल व्यवसायी हुनुहुन्छ। ग्यास स्टेसन, लिकोर एवं लन्ड्री व्यवसायमा संलग्न बस्नेत क्वाड सिटी क्षेत्रका नेपाली समुदाय सम्बद्ध संस्थाहरूमा पनि संलग्न हुनुहुन्छ। क्वाड सिटी क्षेत्रको नेपालीहरूको साझा संस्था क्वाड सिटिज नेपाली सोसाइटीको सचिव र त्यसपछि अध्यक्षको समेत कार्यभार सम्हालिसक्नुभएका उहाँ एनआरएनए इलिनोइज च्याप्टरको बोर्ड अफ डिरेक्टर समेत भइसक्नु भएको छ। आज हामीले यहाँहरू समक्ष व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्दै सामाजिक क्षेत्रमा समेत संलग्न हुनुभएका बस्नेतको अनुभव समेतको सन्देशात्मक संवाद प्रस्तुत गर्दैछौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्कार, म किरण बस्नेत। मेरो जन्मस्थल चाहिँ सोलुखुम्बु हो र चाहिँ म मेरो हाई स्कुलसम्म सोलुखुम्बुमै मेरो जीवन व्यतीत भयो। त्यसपछि म पढाइको सिलसिलामा काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि सन् 2000मा चाहिँ म अमेरिका आएको हो। अमेरिका आएदेखि म यो चाहिँ क्वाड सिटीमा बसेको, अहिलेसम्म पनि म क्वाड सिटीमै बसेको, जम्मा 20 वर्ष भयो।
बिजनेसमा कहिलेदेखि प्रवेश गर्नुभयो? अहिलेसम्मको बिजनेसको अनुभव के छ?
बिजनेसमा त म सर्वप्रथम त 2004को अन्तिम डिसेम्बरदेखि भएको हो र अहिले यसको हिसाबले लगभग 15-16 वर्ष नै भयो मेरो बिजनेसको हिसाबमा। र सर्वप्रथम बिजनेसमा चाहिँ अब यो क्वाड सिटीमा हामी नेपालीहरू एकदम कमै थियौँ, दुई तिनजना नेपाली हुनुहुन्थ्यो। उहाँहरू जो बिजनेसकै सिलसिलामा यहाँ उहाँ हुनुभएको हुनाले र म उहाँहरूकै बोलावटमा म यहाँ आएर चाहिँ उहाँहरूसँग केही समय काम गर्ने, त्यसपछि आफ्नै बिजनेस खोल्ने खोज्ने तवरमा हाम्रो एकजना इन्डियन पन्जाबी व्यक्तिको, मिस्टर धारीवालको चाहिँ बिजनेस रहेछ यहाँ। त्यसमा चाहिँ कुरा गर्दाखेरि अनि सजिलैसँगले लिन सकेँ मैले। त्यो बेला चाहिँ अब त्यस्तो खासै पर्चेस नभइकन एउटा लिजीको तरिकाले मैले चाहिँ बिजनेस लिएँ।
यो अमेरिकामा व्यापार बिजनेस गर्ने कुरा जो सुरुवात अवस्थामा त्यसका आधारभूत कुराहरू के रहेछन्? के के कुराहरूमा चाहिँ तयारी गरे बिजनेसमा प्रवेश गर्न सकिने रहेछ भन्ने यहाँलाई लाग्यो?
अब यहाँ बिजनेसको कुरामा चाहिँ अब धेरै प्रकारका बिजनेस छन्। अब अहिले तत्काल मैले गरेको बिजनेस चाहिँ दुईवटा बिजनेस हो। एउटा चाहिँ gas station plus grocery store, यसलाई कन्भिनियन्स स्टोर पनि भनिन्छ। अर्को चाहिँ एउटा लन्ड्री म्याट हो। र यसको निम्ति खास आधारभूत चाहिँ नेपालको जस्तो कम्प्लिकेसन चाहिँ छैन। यहाँ सिस्टम बसिसकेको हुनाले कानुनमा के के गर्ने कुरा चाहिँ सरर बुझिसकेपछि त्यही अनुसारको चाहिँ लाइसेन्स एप्लाई गर्ने र आफूसँग चाहिँ अब आर्थिक छ, अब कतिमा कस्तो किसिमको ग्यास स्टेसन, कन्भिनियन्स स्टोर भए पनि अब थोरै थोरै लगानीदेखि मिलियन मिलियन डलरको सम्मको ग्यास स्टेसनको हुन्छ। त्यसो हुनाले यसमा चाहिँ के छ भनेदेखि गर्नलाई सजिलै पनि हुन्छ एक किसिमले। अरू नेपालमा गर्नुभन्दा यहाँ चाहिँ यो सबै कानुनी तरिकाले चाहिँ सबै एकदम सिस्टमेटिक भएको हुनाले हामीलाई यहाँ सजिलो पर्छ।
यो अमेरिकामा व्यवसायमा लगानी गर्नु जोखिमपूर्ण छ भन्ने कुरा पनि यहाँका व्यवसाय गर्न चाहने मान्छेहरूलाई चाहिँ त्यस्तो खालको भ्रम छ अथवा सोचाइ छ। के भन्नुहुन्छ यसको बारेमा?
अब त्यसका दुईवटा पक्ष छन्। एउटा पक्ष के छ भनेदेखि अब एउटा बिजनेसमा त अब हरेक व्यक्तिले लगाएकोमा 100% नै राम्रो हुन्छ भन्ने हुँदैन। कुनै व्यवसायमा चाहिँ जोखिमपूर्ण पनि छ। अब त्यो चाहिँ अब आफूले हेर्नुपर्छ, व्यवसाय गर्दाखेरि के गर्दैछु र त्यसको अलिकति ब्याकग्राउन्डमा आफूले 1-1.5 वर्ष, 2 वर्षको अनुभव नलिकन त्यत्तिकै हाम फाल्यो भने त्यो जोखिमपूर्ण नै हुन्छ। तर आफूसँग अनुभव छ, यदि अनुभव छ र चाहिँ त्यो बिजनेस राइट ठाउँमा राइट टाइममा छ भनेदेखि कुनै पनि जोखिम त्यस्तो हामीले सोचिरहनु आवश्यक छैन।
अब यो तपाईँहरू अलिक पुरानो व्यवसायी हुनुहुन्छ।
हजुर।
नयाँ व्यवसायमा प्रवेश गर्न सक्ने नयाँ जो इच्छुक नेपालीहरू हुनुहुन्छ, कसरी सहयोग गर्न सक्नुहुन्छ यहाँहरूले? कसरी उहाँहरूसँग कोर्डिनेसन, उहाँहरूलाई चाहिँ एउटा सहजता निर्माण गर्न सक्ने केही तपाईँहरूका आधारहरू छन्, त्यस्ता खालको चाहिँ सहयोग गर्न सक्नुहुन्छ?
जरुर जरुर। अब मैले आफूले गरेको बिजनेस र आफ्नो अनुभव जे जति छ त्यसको आधारमा, मैले गरेको बिजनेसको आधारमा मेरा अनुभवहरू प्लस यो मैले गरेको जुन बिजनेस छ, ग्यास स्टेसन, कन्भिनियन्स स्टोर अथवा लन्ड्री म्याट, यी दुईवटा तिनवटा कुराहरूमा चाहिँ मैले गरेको अनुभवहरू र यसलाई चाहिँ कुन कुन स्टेजमा अगाडि लान सकिन्छ, त्यो कसैले नयाँ बिजनेसमा प्रवेश गर्न लाग्यो भने म त्यसमा चाहिँ कानुनी सल्लाह पनि दिन सक्छु। भन्नाले अब म लयर नभए पनि त्यसको प्रक्रिया के के छ भनेर त्योतर्फ पनि जान्छु र सिकाउन सक्छु। र यसमा चाहिँ कुन बिजनेसमा जानुभयो, तपाईँ ग्यास स्टेसन अथवा कन्भिनियन्स स्टोरमा जानुभयो भने पहिला तपाईँले लिँदाखेरि ग्यास स्टेसनमा कति प्रतिशत नाफा हुन्छ र यसलाई नाफा बढाउन के के आधार गर्नुपर्छ र त्यसको लोकालिटीलाई पनि आधार मानेर कस्तो कस्तो सिस्टमबाट चाहिँ जाँदाखेरि त्यो बिजनेस चाहिँ राम्रो हुन्छ भन्ने कुरा एउटा ज्ञान पनि दिन सक्ने अनुभव छ। प्लस अब आर्थिक सहयोग त अब गाह्रै पर्छ होइन, धेरै ठुल्ठुलोको लगानी गर्छ। आर्थिक सहयोग आफूले खोजे तापनि, कोही व्यक्तिसँग आर्थिक भए तापनि त्यो व्यक्तिलाई अरू आवश्यक पर्छ। जस्तै मैले अहिले भने जस्तै कानुनी कुराहरू, प्रक्रियाहरू अथवा बिजनेस लिइसकेपछि त्यसलाई कसरी नाफामा लाने भन्ने कुराहरू चाहिँ म जरुरी नै दिन सक्छु।
यस्तो खालको अपेक्षा राखेर कोही नेपालीहरू यहाँहरू समक्ष त यहाँ समक्ष पनि आउनु भएको छ?
आउनु भएको छ, आउनु भएको छ। मैले अब प्रायः जसो दुई तिनजना व्यक्तिहरूलाई चाहिँ अब ग्यास स्टेसन को अनुभवहरू, आफ्नो अनुभव पनि बताएको छु। उहाँहरूले चाहिँ अब यो ठाउँमा लिँदैछु, यस्तो छ, के छ तपाईँहरूको धारणा त्यो लिँदाखेरि भनेर उहाँले भन्दाखेरि मैले आफूले जाने अनुसार त्यो लोकालिटीमा कस्तो किसिमको व्यवसाय थियो त्यसलाई मैले आफ्नो अनुभव अनुसार उहाँलाई सल्लाह पनि दिएको छु।
अब यो व्यवसायमा त धेरै खालका जोखिमहरू हुन्छन्।
हजुर।
अहिले पेन्डेमिकको अवस्था छ र व्यवसायहरू धाराशायी पनि भइरहेका छन् विश्वभरि नै। अवश्य त्यसको प्रभाव यहाँहरूलाई पनि परेकै होला। यहाँहरूलाई कस्तो अनुभव भयो? सरकारले, यहाँको स्थानीय निकायहरूले व्यवसायलाई संरक्षण गर्न, जोगाइराख्न या तपाईँका जटिलताहरूलाई चाहिँ समाधान गर्न के कस्तो सहयोग गर्दा रहेछन्, कस्तो कोअपरेसन गर्दा रहेछन्, के अनुभव भयो यहाँलाई?
अब हामी त अब यो अमेरिका भनेको अब संसारको सबभन्दा मोस्ट एडभान्स कन्ट्री हो होइन। त्यसमा पनि यहाँको अर्थतन्त्र नै हाम्रो चाहिँ व्यवसायबाट चल्ने हुनाले राष्ट्रले उद्यमी त्यसमाथि पनि प्रत्यक्ष धेरै अमेरिकालाई चाहिँ सहयोग गर्ने साना उद्यमी, हामी स्मल बिजनेसवालालाई सरकारले यसपालि धेरै राम्रो गरेको छ। अब जस्तै हामीलाई पिपिपी के अरे पेरोल प्रोटेक्सन प्रोग्रामबाट हामीलाई पनि पैसा दियो, त्यसपछि सहुलियत ब्याजमा लोन दियो कसैलाई चाहियो भनेदेखि, अनि अलिकति थोरै ग्रान्ट पनि दिएको छ। त्यस कारणले स्पेसली अब मेरो बिजनेसको निम्तिलाई चाहिँ तिन किसिमको अहिले चाहिँ सहयोग गर्यो। एउटा चाहिँ ग्रान्ट, त्यत्तिकै पैसा तिर्न नपर्ने केही ग्रान्ट गर्यो। त्यसपछि हाम्रो इम्प्लोइलाई चाहिँ यसले पैसा तिर्न सक्दैन कि, पे रोल दिन सक्दैन कि भन्ने हिसाबले उसले प्राइस प्रोटेक्सन प्रोग्राम ल्याएर उसले हामीलाई त्यो दियो। अहिले चाहिँ त्यही पैसा दिएको पैसा चाहिँ 50,000 भन्दा कसैले कम लिएको छ भने त्यसलाई चाहिँ टोटल्ली मिना ग्रान्टको रूपमा परिवर्तन गर्ने कुरा पनि ल्याउँदैछ। र त्योदेखि बाहेक त्यो कुनै पनि बिजनेसलाई अरू सक्षम बनाओस् भनेर उसले लोन, एसबिआई लोन पनि उपलब्ध गराएको छ र त्यसले चाहिँ हामीलाई एकदम राम्रो गरेको छ। र अमेरिकन गभर्मेन्टले स्मल बिजनेस मात्रै नभइकन जुनसुकै बिजनेसलाई पनि यसपालिको पेन्डेमिकलाई लाई चाहिँ एकदम सहयोग गरेको छ। त्यसमध्ये अब यो रेस्टुरेन्ट बिजनेसलाई चाहिँ अलिकति घाटा लागेको छ, किनभने सरकारले धेरैवटा रेस्टुरेन्ट भएकाले कतिलाई कति गरोस् र अहिलेसम्म पनि रेस्टुरेन्टमा इन सर्भिस भित्र गएर खान नपाउने हुनाले मान्छेहरूले खान नपाउने, थोरै लिमिट मात्रै मान्छे जानुपर्ने हुनाले त्यसमा चाहिँ अलिकति घाटा होला। तर एज अ ओभरअल हाम्रो चाहिँ यो स्मल बिजनेसलाई चाहिँ एकदम यसले चाहिँ गभर्मेन्टले, अमेरिकन गभर्मेन्टले मद्दत गरेको छ। त्यसमा चाहिँ thank you भन्न चाहन्छु।
अब यहाँ त अमेरिकामा बिजनेस गर्नुभएको छ, हुन त नेपालमा त तपाईँको बिजनेसको अनुभव नहुन सक्छ, तर पनि हामी नेपालको सर्कमस्टान्सलाई अनुमान पनि गर्न सक्छौँ र हामी गइराखेका बेलामा बेला बेला जाँदा पनि अनुभूत गर्न सक्छौँ। त्यहाँ साना व्यवसायीहरू जो हुनुहुन्छ नेपालको, अहिले त्यो एउटा ठुलो धराशायी अवस्थामा हुनुहुन्छ उहाँहरू पनि। यहाँलाई कस्तो लाग्छ, नेपालका चाहिँ साना व्यवसायी, साना उद्यमीहरूलाई प्रोटेक्सन गर्नका लागि सरकारले कस्तो खालको प्लान ल्याउनुपर्छ होला भन्ने लाग्छ? र अर्को अहिलेको त्यसलाई प्रवर्धन गर्नु पर्यो, विकास गर्नु पर्यो स्वाभाविक सामान्य अवस्थामा, यहाँलाई के लाग्छ, कसरी गर्न सकिन्छ?
अब त्यसमा चाहिँ अब गभर्मेन्टले एकदम सही नीति ल्याउनु पर्यो, जसमा चाहिँ के छ भनेदेखि अब साना उद्योगीहरूलाई पनि एउटा चाहिँ ट्याक्सको परिधिभित्र ल्याएर जो ट्याक्स उठेको छ त्यो ट्याक्सबाट चाहिँ साना प्रवर्धनहरूलाई चाहिँ दिने सुविधाहरू, जस्तै अब अहिले यस्तो पेन्डेमिकको बेलामा चाहिँ मान्छेहरूलाई कतिजनाको साना व्यवसायीहरूले चाहिँ ढोकै बन्द गर्नुपर्ने स्थिति होला, तिनीहरूलाई सहयोग गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गभर्मेन्टले चाहिँ एकदम अमेरिकाको, अब अमेरिका जस्तो त नभनौँ, अब नेपाल एउटा विकसित, त्यति विकसित देश होइन, अहिले विकसमान नै भनौँ। त्यसले गर्दाखेरि नीति नियमहरू चाहिँ जब राम्रो बन्छ र त्यो नीति नियमहरू कर्मचारीले राम्ररी पालना गर्न सकेको खण्डमा मात्रै चाहिँ साना व्यवसायीहरूको चाहिँ उन्नति हुन्छ। र साना व्यवसायीहरूलाई पनि प्रायःजसो नेपालमा चाहिँ कृषिजन्य साना उद्योगी खोल्यो भने त्यहाँ राम्रो हुन्छ। अरू चाहिँ अरूमा चाहिँ अलिकति अलिक गाह्रै पर्छ, किनभने हाम्रो त्यति विकास नभएको देश हुनाले अहिले हरेक कुराहरूमा चाहिँ त्यो कृषिमा सम्बन्धित साना व्यवसायलाई चाहिँ बढी प्राथमिकता दियो भने त्यो चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई।
अन्तमा यहाँ यो अमेरिकामा रहेका सम्पूर्ण नेपालीहरू, जो धेरैभन्दा धेरै नेपाली कि जबमा कि त यो व्यवसायमा आकर्षित छन् र व्यवसायमा आकर्षण राख्ने, त्यसमा इच्छा राख्ने, इन्ट्रेस्ट राख्ने, तर थालनी गर्न विभिन्न कारणले नसकिरहेका नेपालीहरू जो हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? व्यापार व्यवसायमा प्रवेश गर्ने सम्बन्धमा कसरी तपाईँ उहाँहरूलाई इन्करेज गर्नुहुन्छ?
अब त्यो चाहिँ यसो छ, के छ भनेदेखि सर्वप्रथम त कुनै पनि व्यक्ति कामबाट चाहिँ म व्यवसायमा जान्छु भन्दाखेरि एक किसिमको रिस्क त जरुरी नै छ, तर कुनै पनि रिस्क नउठाइकन फेरि त्यो व्यवसायमा हामीले प्रवेश पनि गर्न पनि सकिँदैन। तर रिस्क छ, यी कुरालाई एकातिर राखेर अर्कोतिर चाहिँ के छ भने कुनै व्यक्ति चाहिँ बिजनेसमा जान्छ भने म कुन किसिमको बिजनेस लिँदैछु, मा चाहिँ प्रवेश गर्दैछु, मसँग त्योसँग कतिको अनुभव छ, यदि अनुभव छैन भने अनुभवी व्यक्तिहरूसँग चाहिँ मैले एकदम जानकारी लिएर त्यो कुरामा कतिको कुरा छ र जाँदा पनि त्यो व्यवसायमा जाँदा पनि आफूसँग कति आर्थिक छ र कस्तो किसिमको चाहिँ बिजनेस लिने हो र धेरै आफूले चाहिँ डाउन पेमेन्ट नगरिकन पुरै ब्याङ्कैबाट चाहिँ लिन सक्ने स्थिति छ भने फेरि त्यो तिर्न गाह्रो हुन्छ, कुनै डाउन पेमेन्ट गरिसकेपछि राम्रो हुन्छ। त्यस कारणले कुनै पनि बिजनेसमा प्रवेश गर्नुभन्दा अगाडि दुई तिनवटा कुरा, रिस्क एउटा छ, रिस्क भए पनि प्रवेश गर्न चाहन्छ भने त्यो बिजनेस के हो र त्यसमा आफ्नो अनुभव छ कि छैन, अनुभव छैन भने अरूसँग अनुभव लिएर मात्रै त्यसमा प्रवेश गर्नुहोस्। तर बिजनेसमा चाहिँ काममा भन्दा एकदम राम्रो नाफा हुन्छ तपाईँले राइट बिजनेस चुज गर्नुभयो भने।
हस् त, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर हामीलाई आफ्ना चाहिँ व्यवसाय, व्यापार व्यवसाय सम्बन्धी अनुभवहरू सेयर गरिदिनु भयो। यहाँप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
ल, धन्यवाद। तपाईँहरू यो चाहिँ सिकागोको आशा पिक्चरेसबाट चाहिँ आउनु भएको छ र उहाँ तपाईँहरूले चाहिँ यति अमूल्य समयमा पनि आइदिएर मेरो आफ्नो मनका कुराहरू बताउन टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। प्लस एनटिभी नेपाललाई पनि म धन्यवाद दिन चाहन्छु। Thank you, नमस्कार।
हस् त दर्शकवृन्द, अमेरिकामा रहेर सामाजिक, व्यावसायिक या त्यस्तै निश्चित क्षेत्रमा स्थापित भूमिका निर्वाह गर्ने नेपाली व्यक्तित्वहरूसँगको अन्तरङ्ग संवादको कार्यक्रम युएसको सन्देश the better टकको आजको अङ्कबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।